नमस्कार, साझा नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। चुनाव यति बेला सरगर्मी निकै बढिएको छ र झनै नजदिक आउँदाखेरि चुनावी देश दोराहामा राजनीतिक व्यक्तिहरूको चहल पहल निकै देखिएका छन् र पर्चा पम्पलेटहरू यसरी नै गाउँघरमा गाउँ गाउँमा भेट्न पाउनुहुन्छ या हेर्न पाउनुहुन्छ तपाईँहरूले। त्यसै सन्दर्भमा पछिल्लो समयको चाहिँ ख्याल गर्दै राजनीतिक परिवेश यो चाहिँ कानुन र नेतृत्वलाई अगाडि बढाउने त्यसका लागि निर्वाचन हो र 84मा हुनुपर्ने निर्वाचन 82मा भइरहेको छ। यति बेला पछिल्लो समयको सान्दर्भिक जोड्दै यति बेला म पुनः फेरि चाहिँ यता सप्तरी निर्वाचन क्षेत्र नम्बर ४बाट जातो छापबाट प्रतिनिधि सभाका उम्मेदवार रामाकान्त चौधरी हामीसँग हुनुहुन्छ आजको स्टुडियोमा र उहाँलाई हामीले निम्तो गरेका छौँ र उहाँलाई यिनै चुनावी बहस चाहिँ हामी राख्न चाहन्छौँ र उहाँलाई चाहिँ स्वागत गरौँ आजको दोस्रो पटकको चुनावी बहसमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि चुनावी घरदैलो गरिरहँदा कस्तो माया र प्रेमहरू पाइराख्नु भएको अवस्था छ?
धन्यवाद महेशजी। अहिले हाम्रो पार्टी नागरिक उन्मुक्ति पार्टी नेपालको तर्फबाट सप्तरी क्षेत्र नम्बर ४ मा मैले उम्मेदवारी दिइरहँदा माघ 7 गतेदेखि अहिलेसम्म निरन्तर हामी जनताका माझमा छौँ। गाउँ गाउँ हामी पुग्दैछौँ, घर घर हामी पुग्दैछौँ, जनजनमा हामी पुग्दैछौँ। किनभने यो पार्टी पीडाबाट जन्मेको पार्टी हो र हामी गरिबको बस्तीमा जान्छौँ, उहाँहरूको पीडासँग हामी साटासाट गर्छौँ र त्यो पीडालाई बुझ्ने प्रयास हामी गर्दैछौँ। र अहिले चुनावी अभियानको क्रममा सप्तरी क्षेत्र नम्बर ४ सुरुङ्गा नगरपालिका वार्ड नम्बर 2 रक्साहा गाउँमा छौँ, जहाँ अधिकांश दलितहरूको बसोबास छ, मुसहर समुदायको बसोबास छ। र म उहाँको पीडा देखेर मेरो आँखामा आँसु आउँछ, किनभने यहाँ देखिएको समस्या भनेको उहाँको वर्षौँदेखि घाँस बाँस र आवासको समस्या हो। उहाँहरू जग्गाविहीन अवस्थामा जीवनयापन गरिरहेको छ, घरबारविहीन अवस्थामा उहाँहरू बाँचिराख्नु भएको छ। उहाँहरूको खानेपानीको समस्या, खानेकुराको समस्या, रोजगारको समस्या, आवासको समस्या 2072 सालको संविधानले मौलिक हकभित्र स्वास्थ्यको हक धारा नम्बर 35मा, 36 नम्बरमा खाद्यको हक र 37 नम्बरमा चाहिँ आवासको हक भनेर सुरक्षित गरेको छ। 10 वर्षमा हामीले मुसहर समुदायलाई ती अधिकारहरू प्रत्याभूति गरिसक्नुपर्ने थियो, तर अहिलेसम्म त्यस्तो अनुभूतिहरू भइरहेको छैन। र म यो हाम्रो चुनावी अभियान सप्तरी जिल्लाको 15 कट्ठेदेखि हाम्रो स्वर्णपट्टिसम्म हामीले हरेक घरमा हामी पुग्ने प्रयास गऱ्यौँ, हरेक गाउँमा हामी पुग्ने प्रयास गऱ्यौँ। र यहाँ जनताहरूको प्रमुख माग भनेको खानेपानी हो। खानेपानी पिउन
यो हाइवे भन्दा यता उत्तरपट्टिको कि दक्षिणपट्टिको खानेपानीको समस्या?
यो उत्तरपट्टि हाइवेको उत्तरपट्टिको प्रमुख रूपमा चाहिँ समस्या देखिएको खानेपानी हो। तत्काल हामीले खानेपानीको मागलाई सम्बोधन गर्न सक्नुपर्छ। एउटा मुसहर समुदायको मान्छेले 200 रुपियाँ तिरेर पानी खान सक्दैन। 200 रुपियाँ तिरेर उहाँ खानेकुराको लागि पानी किन्न सक्नुहुन्न। समस्या भनेको त्यो हो। उहाँलाई सडकको समस्या छैन, उहाँ असुरक्षित रूपमा आफ्नो के अरे बास, असुरक्षित बास छ, उहाँहरू असुरक्षित रूपमा बसोबास गर्दै हुनुहुन्छ। तत्काल उहाँहरूको समस्या भनेको जग्गा दिनुपर्ने थियो। 2048 सालदेखि सुकुम्बासीहरूको नाममा विभिन्न आयोगहरू बन्यो। त
भूमिहीनहरूलाई चाहिँ जग्गा नदिनुको एउटा छुट्टै पाटो छ होइन? तपाईँले भन्नु त के भन्न खोज्दै हुनुहुन्थ्यो तपाईँले?
यहाँ 2048 सालदेखि विभिन्न सुकुम्बासीहरूको नाममा, विभिन्न दलितहरूको नाममा, मुसहरहरूको नाममा विभिन्न आयोगहरू बनाए।
तर मलाई लाग्छ अहिलेसम्म कुनै पनि मुसहर समुदायले जग्गा पाएको छैन, उनीहरूको घर पाएको छैन भन्दाखेरि त्यो आयोग कसका लागि बने त? त्यो जग्गाहरू कसले पायो त? अहिलेसम्म जग्गा पाउने भनेको ठुला ठुला पार्टीका नेताहरू, ठुला ठुला पार्टीका कार्यकर्ताहरू र हाम्रो पार्टी एउटा पीडाबाट जन्मिएको पार्टी, हाम्रो नेता पीडाबाट जन्मिएको अहिलेसम्म विभेदमा परेको नेता र त्यस्ता समस्याहरूदेखि उहाँहरू हाम्रा नेता धेरै चिन्तित हुनुहुन्छ र उहाँहरूको समस्या कसरी सम्बोधन गर्नको लागि हामीले यो पार्टी हाम्रो बनेको हो, नागरिक उन्मुक्ति पार्टी। र त्यो अभियान लिएर, त्यो एउटा भिजन लिएर हामी जनताको घर घरमा पुग्दैछौँ। र त्यो यदि यो देशमा ती समस्याहरूलाई सम्बोधन गर्ने कुनै पार्टी हो भने नागरिक उन्मुक्ति पार्टी, यो समस्याहरूलाई सम्बोधन गर्ने कुनै नेता हो भने रेशमलाल चौधरी हो। त्यो अभियानको लागि रेशमजीको म्यासेज, हाम्रो पार्टीको सिद्धान्त, विचार र परिकल्पना घर घरमा हामी पुर्याउनको लागि यो चुनावी अभियानमा हामी गइरहेछौँ। र
तपाईँको पार्टीको अध्यक्षलाई चाहिँ पटक पटक चाहिँ कानुनी या दाग लागेको छ, कारबाहीमा जान्छ, जेलमा थुनामा हाल्छ। उहाँ चाहिँ कसरी भन्नुहुन्छ यो यसले चाहिँ यो पार्टीले राम्रो काम गर्छ, लिडर राम्रो हो भनेर यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
अब यो हेर्नुहोस्, 2072 को थरहट आन्दोलन शान्तिपूर्ण आन्दोलन थियो। थरहट थारवान संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको यो आन्दोलन, थरहट आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन थियो। कहीँ कतै एउटा शान्तिपूर्ण आन्दोलनमा जुन किसिमको हाम्रो यो पार्टीको, नागरिक उन्मुक्ति पार्टीको संरक्षकज्यूलाई फसाइयो, एउटा शान्तिपूर्ण आन्दोलनमा
त्यो फसाउने व्यक्तिहरू को हुन्? त्यो शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि त यो देशमा पनि कानुन छ नि त, किन फसाइयो त?
अब हामी टिकापुर विद्रोहपछि लाल आयोग बन्यो। गिरीशचन्द्र लालको न्यायाधीश, पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँको नेतृत्वमा संयोजकमा लाल आयोग बन्यो। त्यो लाल आयोगको प्रतिवेदन अहिलेसम्मका सरकारहरूले त्यहाँ प्रष्ट रूपमा लेखिएको छ कि त्यो घटना कसरी घट्यो र कसले घटाएको हो। हामी त ल केपी ओली सरकार या शेरबहादुर सरकारले उनीहरूले गर्न सकेन। अहिले जेनजी विद्रोहको लाई टेकेर बनेको सुशीला कार्कीको सरकार कम्तीमा थारूहरूको पक्षमा बोल्नु पर्थ्यो नि, थारूहरूको न्यायको लागि बोल्नु पर्थ्यो नि, दलित आदिवासी जनजाति मधेसीको पक्षमा बोल्नु पर्थ्यो नि। तर यो सरकारले पनि त्यो लाल आयोगको प्रतिवेदन उहाँले सार्वजनिक गर्न सकेन। म सुशीला कार्की सरकारलाई चुनौती दिन चाहन्छु, यदि तपाईँ
हजुर।
यो देशको जेनजीको तपाईँ सरकार हो भने, यो देशको पीडित उत्पीडनमा परेको समुदायको सरकार हो भने तपाईँ लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेर हेर्नुहोस्। प्रष्ट रूपमा हाम्रो पूर्व मान्य संरक्षक, यो पार्टीको संरक्षक रेशमलाल चौधरी निर्दोष हुनुहुन्छ, त्यहाँ प्रष्ट रूपमा लेखेको छ। र उहाँलाई रोक्नको लागि, उहाँलाई राजनीतिबाट सधैँ टाढा राख्नको लागि नियोजित रूपमा लाल आयोगको प्रतिवेदन यिनीहरूले सार्वजनिक गर्दैन। र हामी लाल आयोगको प्रतिवेदन अब बन्ने सरकारमा हामी जोरदोरका साथ हामी लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नको लागि माग गर्छौँ। हामी सदन चल्न दिँदैनौँ, हामी सरकार चल्न दिँदैनौँ, हामी सडकमा आन्दोलन गर्छौँ भनेर म यहाँहरूमाझ, म सम्पूर्ण मतदाताहरूमा यसपालि तपाईँ भोट चकियामा दिनुहोस्, जाँतोमा दिनुहोस् भनेर म सम्पूर्ण मतदाता साथीहरूलाई, दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आग्रह गर्न चाहन्छु।
जस्तै भोटको घरदैलो कार्यक्रम तीव्र रूपमा भइरहेको, प्रचार प्रसार अनि राजनीतिक दलहरू आफूलाई चाहिँ मतदाता रिझाउनलाई चाहिँ गाउँ गाउँमा या घुमिरहेको अवस्था देखिन्छ हैन। त्यसमा तपाईँको भूमिका कस्तो छ अहिलेको अवस्थामा? फेरि तपाईँको चुनावी एजेन्डाहरूलाई अलिकति पुनः फेरि दोहोऱ्याइदिनको लागि प्रश्न पार्नको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद महेशजी। विशेष गरी यो 2084 मा हुनुपर्ने निर्वाचन हो, तर 82 मा हुँदैछ। हामीले यो कुरालाई हेर्नुपर्छ। यो 82मा चुनाव किन हुँदैछ? भदौ 23 र 24 गते जेनजी विद्रोह जसरी भयो, अकल्पनीय रूपमा भयो। कसैले दुई तिहाईको सरकारले यो जेनजी विद्रोहको परिकल्पना पनि गर्न सकेका थिएन, तर भयो, परिवर्तन भयो। विश्वकै राजनीतिक आन्दोलन, राजनीतिक इतिहासमा यो नौलो किसिमको प्रयोग भयो। दुई तिहाईको सरकारले जेनजी विद्रोहले विस्थापित गरिदियो र अहिले हामी चुनावमा छौँ र यो चुनावको जेनजी विद्रोहको प्रमुख मुद्दा भनेको नेता परिवर्तन हो, दल परिवर्तन हो र यो संविधान परिवर्तन हो। र हाम्रो पार्टीको प्रमुख माग भनेको संविधान संशोधन हो। यो संविधान आदिवासी जनजातिको हुन सकेन, मधेसीको हुन सकेन, दलितको हुन सकेन, थारूको हुन सकेन, उत्पीडित जाति वर्ग समुदायको यो हुन सकेन। त्यस कारणले हामी 2072 असोज 3 गते हामी यो संविधानको विपक्षमा थियौँ र हामी त्यति बेला पनि भन्यौँ। यो
यसको मतलब तपाईँको उम्मेदवारी पनि संविधान संशोधनकै लागि हो?
प्रमुख भनेको हाम्रो मुद्दा भनेको जबसम्म यो संविधान सबैको बन्न सक्दैन, सबैको आत्मा, सबैको आवाज त्यो संविधानमा प्रतिनिधित्व हुन सक्दैन, तबसम्म यो देशको समृद्धि, यो देशको विकास, यो देशमा शान्ति सुरक्षा हुन सक्दैन। त्यसैले प्रमुख मुद्दा भनेको संविधान संशोधन हो। र अर्को चुनावी हाम्रो पार्टीले पनि घोषणा गरेको छ, भौगोलिक सांस्कृतिक पहिचानको आधारमा सङ्घीयता र समुदायमा आधारित समाजवाद। हामी जबसम्म विकासलाई अपनत्व हामी जबसम्म स्वीकार गर्दैनौँ तबसम्म विकास सम्भव छैन। विकासमा सहभागिता जरुरी छ, विकासमा योगदान जरुरी छ। त्यो एजेन्डा लिएर हामी चुनावमा गइरहेछौँ र हामीले भनेका छौँ कि 1 करोडदेखि 10 करोडसम्मको कामलाई ठेकापट्टा नगर्ने, समुदायलाई दिने। अब जस्तै यो बाटो निर्माण गर्नु पर्यो भने यो समुदाय, यो बाटोमा हिँड्ने भनेको को हो त? यहाँको मान्छे हो।
यहाँको मान्छे हो।
यदि यहाँको मान्छेलाई यो बाटो बनाउने जिम्मेवारी दियो भने यहाँको मान्छेहरू आफै बनाउन सक्नुहुन्छ। हामीले ठेका लाउनु पर्दैन, हामीले के अरे केही गर्नु पर्दैन। हामी यहाँ भन्छौँ यो बाटो तपाईँहरूले बनाउनुहोस्, यति पैसा छ, कसरी बनाउनुहुन्छ? जनश्रमदानमा आधारित योगदान। हामी जहाँ जे विकास हुन्छ उहाँहरूकै सहभागितामा यो विकासलाई, यो मोडेललाई हामी राजनीतिक सिद्धान्तको रूपमा, भोलि कार्यदिशाको रूपमा, रणनीतिको रूपमा हामीले अगाडि सारेका छौँ। त्यस कारणले यो देशलाई कसरी बनाउने, यो देशलाई कसरी सबैको साझा देश बनाउने भन्ने डिपिआर हाम्रो पार्टीसँग छ, नागरिक उन्मुक्ति पार्टीसँग छ।
तपाईँ अहिले घर दैलोमा जाँदाखेरि अरू अरूले चाहिँ पर्चा पम्पलेट बाँड्छ, ब्यानर र छाप चिनाउँछ, तपाईँले एउटा विचार बाँड्दै हुनुहुन्छ, यसमा चाहिँ कसरी मत या मतदातालाई आफ्नो पक्षमा गर्ने चाहिँ रणनीति के छ तपाईँको यसरी?
हामी राजनीतिमा जनताको सहभागिता चाहन्छौँ। हिजोसम्म काङ्ग्रेस एमाले के गर्यो, त्यहाँका नेताहरूले, त्यहाँको उम्मेदवारहरूले जनताको बिचमा गएर हात हलाउँदै गाडी चढ्दै ल है हामीलाई भोट दिनुहोस्, हामीलाई भोट किन दिने भन्ने कुरो जनतालाई बुझाउँछौँ। तपाईँ हाम्रो एजेन्डामा सहमत भएर, हाम्रो काममा सहमत भएर तपाईँ भोट दिनुहोस् भनेर भन्छु। अब हामी नागरिक उन्मुक्ति पार्टी अघिल्लो सरकारमा हामी भन्यौँ सुकुम्बासीको लागि काम गर्छौँ। हामी लाल पूर्जा सुकुम्बासीहरूलाई लाल पूर्जा घर घरमा पुर्याउँछौँ। हाम्रो पार्टीले भूमि व्यवस्था मन्त्री हुँदाखेरि कैलालीमा हामीले 1200 जनालाई सुकुम्बासीहरूलाई 3 महिनामा हामीले लाल पूर्जा बाँड्यौँ, घर घर पुर्यायौँ। त्यो सम्भव रहेछ नि। अहिलेसम्मको सरकारले त्यो गर्न सकेन, हामीले गरेर देखायौँ। तर जब यिनीहरूले हेऱ्यो ए यिनीहरू जनप्रिय काम गरिरहेछ, जनताको लागि काम गरिरहेछ, उत्पीडित जाति समुदायको लागि काम गरिरहेछ भन्ने कुरो जब देख्यो, यो पार्टीलाई सखाप पार्ने योजनामा यिनीहरू लाग्यो। त्यसकारणले हामी निरन्तर जनताहरूको बिचमा छौँ, हामी निरन्तर उत्पीडित जाति वर्ग समुदायको पक्षमा छौँ। हामी जबसम्म यिनीहरूको मुहारमा हाँसो आउँदैन तबसम्म हामी रोकिनेवाला छैनौँ। हाम्रो संरक्षक, यो पार्टीको संरक्षक रेशमलाल चौधरीज्यूले भन्नुभयो, तपाईँ के गर्न सक्नुहुन्छ, हामीलाई राजनीति गर्न तपाईँहरूले रोक्न सक्नुहुन्न। हामी जनताको पीडासँग छौँ। अहिले पनि हामी उत्पीडित जाति वर्ग समुदाय अहिले हेरिराख्नु भएको छ, जम्मै मुसहर समुदायको जनताहरू हुनुहुन्छ। उहाँको गुनासो खानेपानी छैन, उहाँको गुनासो हामीलाई सुरक्षित आवास छैन, उहाँको गुनासो हामीसँग रोजगार छैन, उहाँको गुनासो अहिले शिक्षाको हक, प्रष्ट रूपमा त्यहाँ शिक्षाको हक हुनेछ, दलित समुदायको शिक्षाको हक हुनेछ भन्ने मौलिक हकभित्र राखिएको छ। तपाईँको प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्म सरकारले निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भन्ने कुरो लेखेको छ। तर कुन चाहिँ नेताले आज त्यो कुरो आएर यहाँ दलित समुदायको बारेमा बोलेको छ? हामी बोल्छौँ, हामी पुरा गर्छौँ ती कुराहरू, हाम्रो प्रतिबद्धता हो। यसमा तपाईँहरू म सम्पूर्ण सप्तरी क्षेत्र नम्बर ४ का जनताहरूलाई आश्वस्त गराउन चाहन्छौँ कि हामी पुरा गर्छौँ।
त्यस्तो
एक वर्षभित्रमा यो क्षेत्रमा खानेपानीको ग्यारेन्टी हामी गर्छौँ। एक वर्षभित्रमा त्यस सम्भव छ।
त्यसरी सम्भव छ
खानेपानी राज्यले चाहियो भने
कि जितेर तपाईँ पनि काठमाडौँतिर सिफ्ट हुनुहुन्छ, संसद मात्रै धाउने कि यता गरिबहरूलाई हेर्ने?
म एउटा गरिब परिवारको मान्छे हो, म किसानको छोरा हुँ, बुझ्नु भएन? न मेरो काठमाडौँमा घर छ, न मेरो सहरमा घर छ, न मेरो इच्छा छ। विगत 15 वर्षदेखि इच्छा पनि छैन,
इच्छा पनि छैन, ठाउँमा पुगेपछि इच्छा भइहाल्छ, एक्कासी परिवर्तन हुन्छ त।
होइन। म सप्तरी जिल्लाको क्षेत्र नम्बर 4,
यस्तै यस्तै बोल्छ कि चुनावको बेला त यस्तै बोल्छ। तपाईँ जस्तै मलाई गरिबको छोरा हो, किसानको छोरा हो, गाउँमा घर छ, म किसानकै आवाज बोल्छु, पीडाको आवाज बोल्छु, यसरी सबैले भन्छ।
म यहाँलाई अब यहाँ पत्रकार हुनुहुन्छ, अब यो बोलेको कुराहरूलाई तपाईँ रेकर्ड गर्दै हुनुहुन्छ। यदि मैले एक वर्षभित्र मैले भने नि खानेपानीको अस्थायी रूपमा सम्भव छ, सरकारले चाहियो भने, एउटा सांसदले चाहियो भने एक वर्षभित्र, किनभने यस्ता उदाहरणहरू छन्। धरानको मेयरले हर्क साम्पाङले 100 दिनभित्रमा धरानको जनतालाई पानी खुवाउन सक्यो नि त। कसरी सक्यो? 34 अर्बको परियोजनाले त्यहाँ खानेपानी 20औं वर्षदेखि अल्पत्र रहेको योजनाले खानेपानी पुर्याउन सकेन। उहाँले 100 दिनमा पुर्याउन सक्नुभयो। यदि नेताले, यदि राजनीतिकमा निर्वाचित नेताले, सांसदले, मेयरले चाहियो भने त्यो सम्भव छ। राज्यको लागि कुनै पनि असम्भव छैन। दुनियाँले देखाइसकेको छ नि, तपाईँ धेरै टाढा जानु पर्दैन, भारतमा हेर्नुहोस्।
तपाईँको फरक चाहिँ मैले मत माग्ने देखेँ, पर्चा पम्पलेट केही छैन तपाईँको गाडीमा पनि देख्दिनँ, बाँड्नुहुन्न सायद लाग्छ मलाई। अनि यसलाई कसरी प्रश्न पार्नुहुन्छ अनि अहिलेसम्मको घर दैलो चाहिँ तपाईँले कहाँसम्म भ्याइसक्नु भएको छ?
अब हाम्रो
भेटघाट चाहिँ जनतासँग कसरी कस्तो हुँदैछ?
नागरिक उन्मुक्ति पार्टी नेपालका साथीहरू, हामी यहाँ साङ्गठनिक रूपमा हाम्रो युवा साथीहरू हुनुहुन्छ, धेरै साथीहरू हाम्रो यो क्षेत्रमा घुमिराख्नु भएको छ, स्वयंसेवी रूपले घुमिराख्नु भएको छ। र म सामाजिक सञ्जालमा बारम्बार भनिरहेको छु कि मेरो यो चुनावी अभियानमा देश विदेशमा रहनुभएको साथीहरूले मलाई आर्थिक रूपमा, भौतिक रूपमा सहयोग गरिराख्नु भएको छ। मैले अस्ति पनि प्रतिबद्धता जाहेर गरेको थिएँ कि तपाईँको पैसाबाट म गाडी चढ्दिनँ, किनभने तपाईँ दुःख गरेर मलाई 1000 रुपियाँ, 2000 रुपियाँ, 5000 रुपियाँ सहयोग गर्नुहुन्छ, म त्यसको सदुपयोग गर्छु। म साथीहरूलाई कम्तीमा मोटरसाइकलमा हिँड्नुहुन्छ, पेट्रोल चाहियो, उहाँहरू खट्नुहुन्छ, कम्तीमा सादा खाना त चाहियो, त्यसको लागि म चाहिँ त्यो सहयोगहरू उपलब्ध गराउँछु।
र तपाईँहरू गाउँ गाउँ पुग्नुहोस्, तपाईँहरू घर घर पुग्नुहोस्, तपाईँहरू जनजन पुग्नुहोस्, सबैलाई बताउनुहोस् हाम्रो पार्टीको बारेमा, हाम्रो नेताको बारेमा, पार्टीको सिद्धान्त, विचार, कार्यदिशा सबैको बारेमा बताउनुहोस्। जनताहरूले अवश्य बुझ्नेछ, त्यो चाहिँ आत्मविश्वास छ। र मैले सप्तरी जिल्लाको सम्पूर्ण गाउँमा सम्भवतः सबै गाउँहरूमा पुगेको छु। हामीले यतिका दिनमा सबै गाउँहरूमा पुगेको छ। यो सप्तरी जिल्ला क्षेत्र नम्बर 4 को 15 कट्ठे माथिल्लो भागदेखि स्वर्णपट्टिसम्म हामीले गाउँ गाउँ पुगेका छौँ, सम्भव भएको छ।
मतदाताहरूसँग भेटेर यही कुराहरू बाँड्नुहुन्छ।
भेटेर भेटेर हामीले कुरा राख्छौँ, हामी उहाँलाई चित्त बुझाउँछौँ, हामीलाई खाना पनि दिएको छ, मत दिने हामीलाई प्रतिबद्धता पनि गरेको छ, आवश्यक परेको बेलामा सहयोग पनि गरेको छ। त्यस कारणले म ढुक्क छु, यहाँका जनताहरूले निर्भीक रूपमा कुनै लोभ लालचमा नपरी यसपालि जाँतो छापमा नै मतदान गर्नुहुन्छ र यो जनताको उत्साहले मलाई निर्वाचित गर्नुहुन्छ र म यहाँहरूले प्रतिबद्धता गरेको कुराहरू इमान्दारितापूर्वक म संसदमा उठाउँछु। संसदले यदि यो कुराहरूलाई प्राथमिकतामा राख्न सकेन भने, किनभने खानेपानी भनेको राष्ट्रिय समस्या हो, राष्ट्रिय समस्या हो। यो समस्याको बारेमा सरकार गम्भीर हुनुपर्छ। मुसहर समुदायको घर छैन, जग्गा छैन, खानेकुरोको ग्यारेन्टी छैन, यो संविधानले प्रत्याभूति गरेको अधिकार हो नि। यसबाट सरकार पछाडि पर्न सक्दैन र यो समस्याको लागि म सदनमा बोल्छु, सरकारसँग बोल्छु, यदि उनीहरूले सुनेन भने म सडकबाट बोल्छु। म काठमाडौँ लगेर 10,000 मान्छेलाई लगेर म त्यहाँ संसद घेर्न लगाउँछु।
यो तपाईँको प्रतिबद्धता।
मेरो प्रतिबद्धता हो।
अर्को कुरा, तपाईँले निर्वाचन आयोगको आचार संहिता कसरी पालन गरिँदै हुनुहुन्छ? अहिले चुनावको आचार संहिताहरू कसरी पालन गर्दै हुनुहुन्छ?
अब निर्वाचन आयोगले जारी गरेको आचार संहिता पूर्ण रूपमा म पालना गरेको छु।
यसै अन्तर्गत रहेर
एकदम हामी निर्वाचन आयोगको आचार संहितालाई पालना गर्छौँ, हामी मान्छौँ, स्वीकार गर्छौँ र कुनै पनि हाम्रा गतिविधि निर्वाचन आयोगको आचार संहिता विपरीत हाम्रो कुनै पनि काम कारबाही छैन। अक्षरशः हामीले पालना गरेका छौँ र त्यसमा हाम्रो साथीहरू गाउँ गाउँमा खट्नुहुन्छ, घर घरमा जानुहुन्छ, उहाँहरू इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्दै हुनुहुन्छ र हामी त्यति मात्रै होइन, हामी निगरानी पनि गर्छौँ। यदि कुनै ठुला पार्टीले पैसा बाँड्यो भने, मासु बाँड्यो भने या खानेकुरा बाँड्यो भने त्यसको प्रतिकार हामी नागरिक उन्मुक्ति पार्टीले गर्छ, हाम्रो जनताले गर्छ, हामीलाई विश्वास गर्ने आम मतदाताले गर्छ, युवाहरूले गर्छ, जेनजीहरूले गर्छ भन्ने कुरो यहाँलाई म विश्वास पार्न चाहन्छु।
हस्, धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो चुनावी बहसमा सप्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर ४ बाट नागरिक उन्मुक्ति पार्टी नेपालका उम्मेदवार जातो छापबाट उहाँ हुनुहुन्थ्यो रामाकान्त चौधरी। उहाँले आफ्नो प्रष्ट विचारहरू जनतासँग घर दैलो कार्यक्रमहरूमा बाँडिएका आश्वासनहरू र समस्याहरूलाई, उहाँको मुद्दाहरूलाई सङ्घीयता टिकाउने र भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर खानेपानीका समस्या लगायतका समस्याहरू र अर्को कुरा संविधान संशोधन, सबैको हकमा संविधान भएन, विभिन्न क्लस्टरका व्यक्तिहरू छ, विभिन्न जातीय समुदायहरूका व्यक्तिहरूको बहुल्यता छ र उहाँहरूको पक्षमा सबैको संविधान हुनुपर्छ भनेर उहाँको मुख्य जोड रहेको थियो। यिनै समसामयिक विषयमा हामी आजको बहसमा छलफल गर्यौँ। यति भन्दै म महेश सिंह बिदा भए। नमस्कार।
धन्यवाद महेशजी, साझा नेपाल टेलिभिजनलाई र तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रा जनताहरूको, मतदाताहरूको समस्या फिल्डमै आएर सुनिदिनु भयो र यसलाई हाम्रो मतदाता सामु, देश सामु राखिदिनु भयो यो समस्याहरूलाई। त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मतदाताहरूलाई यसपालि भोट जातोमा दिनुस् भनेर म यहाँहरूलाई अपिल गर्न चाहन्छु। धन्यवाद।